अलिक कम मत आयो भन्ने समीक्षा भएको छ कि छैन?
जुन स्थानीय निकायलाई हेक्का राख्दा अलि मत धेरै आउनुपर्ने भन्ने थियो, तर त्यो निर्वाचन र यो निर्वाचनमा अलि फरक नै देखियो। त्यति बेलाको फरक र अहिलेको फरकमा अब त्यति बेला धेरै मतको अन्तर पनि देखिन्थ्यो स्थानीय निकायमा। त्यो तल तलको व्यक्तिगत आफ्नो इष्टमित्र र अलि प्रभाव पनि पर्दो रहेछ। तर यो निर्वाचन भनेको अलिक ठुलो निर्वाचन, ठुलो क्षेत्र भएको हुनाले यसमा प्रतिस्पर्धा अब भन्दा पनि मान्छेले आफ्नो पार्टी रोज्ने कुरा छ, व्यक्ति रोज्ने कुरा छ, त्यसले पनि देखायो।
हिराचन्द्र केसीको राजनीतिक निरन्तरता अलि ढिला भएको र चाँडै बाजी मारे, चाँडै सांसद भयो भन्छन् नि, हो त्यसै हो?
अब त्यस्तो त मलाई लाग्दैन। म पनि अब स्कुल पढ्दाखेरिको मेरो राजनीतिक जीवन फरक छ। म 1 क्लासदेखि 10 क्लाससम्म क्लासको मोनिटर भएर काम गरेको। त्यति बेला तपाईँलाई राम्रोसँग थाहा छ, हामी स्कुलमा क्याप्टन हुने चलन थियो। क्याप्टन हुने कुरादेखि लिएर त्यति बेला पनि म आफ्नो क्षेत्रमा लिडरसिप गरिरहेको एउटा परिस्थिति हो भने पछि आएर म विद्यार्थी जीवनमा म सोभिमा सचिव हुने कुरादेखि राजनीति त लामो छ। त्यसपछि म 2055 साल जेठमा युवा सङ्घको केन्द्रीय कमिटीको सदस्य भएँ, अहिलेसम्म निरन्तर छ। झन्डै हजुरको 19 वर्ष पुगिसक्यो केन्द्रीय कमिटीमै रहेर। अहिले म युवा सङ्घको केन्द्रीय अनुशासन आयोगको अध्यक्ष पनि हो लामो समयसम्म। र म जिल्ला कमिटीको सदस्य हुँदा 2057 सालदेखि निरन्तर पार्टीको जिल्ला कमिटीको सदस्य छु। निरन्तरता हुनु सबैभन्दा ठुलो कुरा हो। मान्छेको इतिहास पुरानो हुन्छ, उहाँहरूको योगदान धेरै हुन्छ, तर निरन्तरता हुनु मलाई चाहिँ ठुलो कुरा लाग्छ। राजनीतिमा निरन्तरता गर्नुमा धेरै कठिनाइ छन्।
यहाँ जुनसुकै परिस्थितिमा पनि राजनीतिभन्दा फरक बस्नु भएन, राजनीतिमै निरन्तरता दियो।
म बसेन, म निरन्तर मैले जाने बुझेदेखि नै म राजनीतिमा छु।
उसो भए अलि ढिला भए हो तपाईँले टिकट पाउने अथवा यो जुन अहिले प्राप्त भएको पद छ सांसद हुनुभएको छ।
पहिलो कुरा त नेपाल, पहिलो कुरा त हाम्रो देशको दुर्भाग्य 20औं वर्ष निर्वाचन हुन सकेन। अब त्यो निर्वाचन नहुँदाखेरि, स्थानीय निर्वाचन नहुँदा त्यसले धेरै ब्याक हुँदै पछाडि पार्यो। र हिजो जसले टिकट पाउनुपर्ने, जसले यहाँको नेतृत्व लिन पर्ने हो, उहाँहरू एक हिसाबले एउटा पिँढी नै ब्याक भएको मैले महसुस गरेको छु। र एउटा पिँढी ब्याक हुँदाखेरि त्यसपछि हाम्रो अवसर आउनु, हामीले निर्वाचनमा चुनाव लड्नु स्वाभाविक हो। हाम्रो पालो आइसक्यो, अब हामीभन्दा पछाडिको पिँढीले हामीलाई पेलिसकेको छ।
तपाईँको पिँढीभित्रका कुरा गर्नुपर्दा तपाईँको पिँढीलाई त उछिन्नुभयो यहाँले।
उछिनेको त होइन, अब पार्टीले मूल्याङ्कन गर्यो भन्नु पर्यो। हजुर
तपाईँको पिँढीभन्दा जे होस् अहिले अग्रणी पङ्क्तिमा पुग्नु भएको छ कि तपाईँको पिँढीभन्दा पनि तपाईँ पिछडिएर बल्ल पाउनु भएको कस्तो हो?
हजुर भन्नु त्यो त होइन, हाम्रो पिँढीले अहिले जस्तो हजुरको 54 सालको स्थानीय निर्वाचनमा साथीहरू जसरी त्यति बेला भर्खरका युवाहरू जनप्रतिनिधि बन्नुभयो, त्यो जनप्रतिनिधि उहाँहरू बन्दाखेरि अहिले उहाँहरू जनप्रतिनिधि बन्दा त 20 वर्षले कति पछाडि हान्यो। तर अहिले के भन्दाखेरि हामी जसरी हामीलाई अवसर मिल्यो, पार्टीले विश्वास गर्यो, पार्टीले हामीलाई हाम्रो योगदानलाई मूल्याङ्कन गर्यो, त्यस्तो त दाङको इतिहासमा धेरै हुनुहुन्छ। त्यसरी हेर्दाखेरि त दाङमा त शोभाराम बस्नेत जस्ता मान्छे, छविलाल ओलीहरू, नारायण आचार्यहरू, मानिकलाल गौतम जस्तो व्यक्तित्व अहिले पनि हामीसँग हुनुहुन्छ, जो दाङको संस्थापक हो। अब शम्भु गौतमहरू, तपाईँको लोकमणि आचार्यहरू, वामदेव शर्माहरू, यस्ता अब एउटा जो दाङको इतिहासमा जसले यो पार्टीलाई बचाउने कुरा, चाहे किसान आन्दोलन गरेर होस्, चाहे तपाईँको पार्टीमा काम गरेर होस्, चाहे युवाहरूको हिसाबले होस्, जसरी उहाँहरूले पार्टीलाई बचाउने योगदान गर्नुभएको छ, उहाँहरूको योगदानको त अब त्यो अवमूल्य छ, मूल्याङ्कनै हामीले मूल्य नै गर्न सक्दैनौँ। तर पनि उहाँहरूले बचाइदिएको कारणले आज हामीले जुन अवसर पाएका छौँ, यो अवसरलाई हामी असाध्य सदुपयोग गर्न चाहन्छौँ।
सबैलाई व्यवस्थापन गरेर यति बेला यहाँले टिकट पनि प्राप्त गर्नुभयो, जित हासिल पनि गर्नुभयो र अब पार्टीभित्र पनि सबैलाई मिलाउने जिम्मेवारी पनि यहाँको रहन्छ र जनता माझ पनि हिजो अब चुनावमा जाँदा केही प्रतिबद्धताहरू पनि गर्नुभएका होला। तपाईँ अब यहाँको स्थानीय पनि हुनुहुन्छ।
जस्तो हजुरको अवसर पार्टीले अवसर दियो र जनताले त्यो अवसरलाई हामीलाई निर्वाचनमा विजय गराउनु भयो, त्यो अवसर सँगसँगै हामीसँग चुनौती पनि धेरै छन् जस्तो मलाई लाग्छ। अब पार्टीलाई एकता गराउने कुरा अझ अहिले त वाम गठबन्धन पार्टी एकता हुने कुराको अन्तिम टुङ्गो छ। पार्टी एकता हुँदा उहाँहरूलाई समेट्ने कुरा त्यति मात्र नभएर जनतालाई समेत अब समेटेर लैजाने जनताका जुन आकाङ्क्षाहरू छन्, इच्छाहरू छन्, ती इच्छा चाहना त सबै भने जस्तो नहोला, तर पनि केही न केही हामीले उहाँहरूलाई विश्वास दिलाउन सकेनौँ। हिजो प्रतिबद्धता गरेका कुराहरूलाई जनताका बिचमा हामीले ठिक ढङ्गले व्यवस्थापन गर्न सकेनौँ भने हामी फेरि अर्कोचोटि निर्वाचनमा जनताका बिचमा जाँदा उहाँहरूले दिने जवाब, उहाँहरूले दिने प्रश्नको जवाब हामीसँग रहन्छै रहँदैन। त्यसकारणले यी धेरै समस्याहरू छन्।
यहाँले वाम गठबन्धनका कुरा गर्नुभयो।
अवसर हजुर।
वाम गठबन्धन एउटा चुनावी प्रक्रियाका लागि मात्रै थियो अथवा यहाँको नेताहरूले भने जस्तै एकीकरणतिर जाँदै
होइन, त्यो मलाई के लाग्छ भने चुनावी प्रक्रियाको लागि मात्र थिएन, त्यो पार्टी एकताका लागि थियो र पार्टी एकता हुन्छ। यो पार्टी एकता गर्न सकिएन भने
छ, अपर्याप्त छ, कोटा सिस्टम छ।
कोटा सिस्टम छ। हजुर,
यसलाई आम सबैले अब प्राविधिक शिक्षा पढ्नका लागि कति जति प्राविधिक शिक्षालयहरू यो 3 नम्बर क्षेत्रमा भएपछि नागरिकको पहुँचसम्म
यहाँ त कम्तीमा गाउँपालिका, नगरपालिका यी सबै ठाउँहरू उपमहानगरपालिकामा राख्नु पर्यो।
त्यसरी शिक्षाको समस्या समाधान हुन्छ। सडक सञ्जालका कुरा गर्नुभयो, सडक सञ्जाल पनि अब रिङ रोडको अवधारणा केही भन्नुभएको छ निर्वाचनको बेला?
भनेका छौँ हामीले रिङ रोडको अवधारणा भनेका छौँ, बिचका सडकहरूलाई स्तर उन्नति गरेर कालोपत्रे गर्ने कुरा उठाएका छौँ। जस्तो हामीले रिङ रोडलाई कम्तीमा 4 लाइनको बनाउनुपर्छ भनेका छौँ भने भित्रका सडकहरू कम्तीमा 2 लाइनका, अहिले त 1 वे बाटा छन्, दुईवटा गाडी आउँदा समस्या छ, त्यस कारणले यो त 2 लाइनका बाटाहरू कम्तीमा बनाउने भनेका छौँ हामीले। ती बाटाहरू पनि अब पहिलो कुरा त सरकार बन्न पर्यो, सरकार बनिसकेपछि राज्यबाट बजेट आउनु पर्यो, बजेट आइसकेपछि त्यो बजेटको आधारमा योजना बनाएर हामी अगाडि बढ्छौँ।
कृषिको थोरै पाटो मात्रै यहाँले छुनुभयो कि सिँचाइ, यसका अतिरिक्त पनि व्यापक समस्या छन् कृषिमा।
कृषि, हजुर हजुर हजुर, सिँचाइ। अब कृषिको समस्या हेर्दा
कृषि अब 80-83%
के छ भने अहिले जस्तो दाङ जस्तो असाध्यै मलिलो भूमि, असाध्यै उत्पादन हुने ठाउँमा यो टाउन प्लानिङ भन्ने जो चिज आयो यसले चाहिँ अलि समस्या ठुलो बनायो। जस्तो खेतीयोग्य जमिनहरू टाउन प्लानिङ भएर बर्बाद भए। टाउन प्लानिङ बजार एरियाभित्रका जग्गाहरूलाई राज्यले छुट्याउनुपर्छ। अब यो ठाउँमा टाउन प्लानिङ गर्न मिल्छ भने छुट्याइदिने। जो कृषियोग्य जमिनहरू छ त्यो कृषियोग्य जमिनहरूमा बरु त्यहाँको जो अहिले पनि घर बनाएर बसेका उहाँहरूलाई व्यवस्थापन गरेर एक ठाउँमा चाहिँ केन्द्रित गर्ने, तर त्यो जग्गालाई छुट्याएर हामीले प्रशस्त रूपमा कृषिलाई वैज्ञानिक ढङ्गले कृषि उत्पादनका लागि कृषिमा चाहिँ ध्यान दियौँ भने
खेतीयोग्य जमिनमा प्लटिङ गर्न रोक लाउनुपर्छ भन्नुहुन्छ, यहाँले गर्नुहुन्छ, त्यो पहल गर्नुहुन्छ अथवा त्यो अधिकार कसले छ?
रोक लाउनुपर्छ। म त्यो अब होइन, सफल हुने नहुने कति हो त्यो अब पछि देखिने कुरा हो, तर मेरो पहल चाहिँ कृषि योग्य जमिनमा टाउन प्लानिङ गर्न हुँदैन र हुँदैन।
अब स्थानीय सरकारलाई प्लटिङ गर्न दिनु हुँदैन।
प्लटिङ गर्ने ठाउँ छन् नि त, उहाँहरूलाई प्लटिङ गर्ने ठाउँ पनि छन्। सहर बसाउनु पर्यो, त्यो सहर बसाउनु त प्लटिङ त गर्नु पर्यो नि त, बजार व्यवस्थापन गर्नु पर्यो, बजार वृद्धि गर्नु पर्यो, त्यो छन् नि, त्यस्ता ठाउँहरू प्रशस्त छन्। ती ठाउँहरूमा गर्ने जथाभावी ढङ्गले गर्न हुँदैन भन्ने मेरो मान्यता छ।
र समयमा मल खादका कुरा, बिउ बिजनका कुरा किसानले पाउँदैनन्।
यो त राज्यले व्यवस्था गर्नुपर्छ। यो कृषि सम्बन्धी जस्तो बिउ बिजनको कुरा, मलखादको कुरा समयमा उपलब्ध गराउनुपर्छ। र सबभन्दा यो जो छ नि हाम्रो पुरानै ढाँचाले हामीले जुन ढङ्गले कृषि गरिरहेका छौँ, खेतीपाती गरिरहेका छौँ, यो खेतीपातीलाई अत्याधुनिकरण गर्नै पर्छ, नत्र त आधुनिकरण गर्नै पर्छ।
आधुनिकीकरण गर्नु कहिलेसम्म आउला यो व्यवस्था कि अब मेसिनद्वारा के कृषि गर्ने, खेती गर्ने?
आउँछ, यो आउँछ बिस्तारै।
र अब यहाँलाई थाहा छ नेपालमा उत्पादित भएको आलुभन्दा इन्डियामा उत्पादित भएको आलु भन्सार तिरेर पनि सस्तोमा परिरहेको छ त्यो, किनभने त्यहाँ मेसिनले उत्पादन हुन्छ।
अहिले हजुरको अब जस्तो सस्तोमा पाइन्छ,
कहिलेसम्म आउला नेपालमा त्यो सिस्टम?
आउँछ। जस्तोहरूको अब भैरवातिर उता चितवनतिर समूह छ नि अहिले समूहहरू, त्यो समूहले आफैले पैसा उठाएर पनि मिसिनहरू ल्याउने क्रम जारी छ। तर अब राज्यले नै त्यो व्यवस्था गर्नुपर्छ कृषिको सन्दर्भमा।
यहाँहरूको घोषणापत्रमा पनि छ, बिर्सिनु त भएको छैन, यान्त्रिकरण गर्ने।
छ छ छ, कहाँ बिर्स्यौँला, बिर्सिने कुरै छैन, बिर्सिँदैनौँ।
यसका अतिरिक्त अब पर्यटनका कुरा, तुलसीपुरमा पर्यटनहरू धेरै भित्र्याउने त भन्नुभयो होला नि भाषण गर्ने अरू कसरी अब यसको व्यवस्थापन गर्न सकिन्छ?
हजुर, भनेको छौँ। हजुर, जस्तोहरूको अब यो के छ भने यो क्षेत्रमा पुरानो मठ मन्दिरहरू छन्, यी मठ मन्दिरहरूलाई पनि व्यवस्थापन गर्ने। जस्तो यहाँ जस्तो गङ्गटे भन्ने ठाउँ छ नि, पर्यटकका लागि यति सुन्दर र रमणीय ठाउँ छ। जस्तो हामी माथि कगनी अनि नगरकोट भन्छौँ नि काठमाडौँमा, त्योभन्दा त सुन्दर ठाउँ हाम्रो यहाँ कति छन् कति। जस्तोहरूको थरकोटमा गएर अब त्यहाँबाट दाङ सजिलै हेर्न सकिन्छ। माथि कालिका मालिका भन्ने ठाउँ छ, छिलिकोट कालिका, हजुर कालिका मालिकामा छिलिकोट, त्यो छिलिकोट हाम्रो क्षेत्रमा होइन, उताको क्षेत्रमा पर्छ, तर तुसी रूपमा महानगरपालिकाभित्र पर्छ त्यो छिलिकोट।
छिलिकोट पनि यहाँकै क्षेत्रमा हो।
त्यहाँ पनि दाङ हेर्न कति सुन्दर ठाउँ छ। हामी थरकोटबाट कति सजिलै हेर्न सक्छौँ। पश्चिमका त्यस्ता डाँडाकाँडाहरू पर्याप्त छन्। बबई नदी कति राम्रोसँग बगेको छ। यहाँ धेरै त्यस्ता सम्भावना बोकेका ठाउँहरू छन्।
सम्भावना छन्। पुरनधारा छहरा पनि छ भन्छन् नि, जानुभएको छ?
पुरन्धारा छ र वातावरण छ, मैले अघि भनिसकेँ हजुरलाई, सबै हिसाबले दाङ नै उपयुक्त हुन्छ। दाङको सम्भावना होइन, दाङ जस्तो
मुस्किलले अस्ति एउटा जहाज अवतरण भएको छ, तैपनि नेताहरू आए।
दाङ के छ भने तपाईँको जस्तो दाङबाट हामीले कोइलाबासको जुन नाका छ, यो नाकालाई व्यवस्थित गर्न सक्यौँ भने यसलाई व्यवस्थित गर्ने कुरा, यहाँबाट पाल्पा, लुम्बिनी, भेरी, यहाँबाट माथि चाइना जोड्न सक्छौँ हामीले, रारा जोड्न सक्छौँ। यो त केन्द्रका रूपमा गर्न सकिन्छ। र फेरि जस्तो बाँके बर्दियाले के भन्यो भने हामी सकेसम्म कोलपुरमा बनाउन चाहन्छौँ राजधानी, यदि हुँदैन दाङ होस्, दाङ पनि हुँदैन यो बुटोल जान्छ भने हामी चाहिँ 6 नम्बर प्रदेशतिर जान्छौँ, हामी यति लामो चाहिँ जनतालाई दुःख दिन चाहँदैनौँ भनेर त्यहाँका जनप्रतिनिधिहरू बोलिसक्नु भएको छ।
अब यहाँले भन्नुभयो कि सरकार चाँडै गठन हुन्छ त भन्नुभएको छ, फेरि राष्ट्रिय सभाको चुनाव 24 गते मात्रै, माघको 24 गते मात्रै।
वास्तवमा मलाई त लागेको कुरा के हो भन्दा त्यो कानुनलाई हेर्दाखेरि पनि मैले त्यो राष्ट्रिय सभाले सरकारलाई रोक्दो रहेनछ।
त्यसलाई न्यु किन बनाइरहेछ त सर?
त्यो त कङ्ग्रेसले अल्झाउनलाई, यो त बेठिक त भयो। तपाईँ हामीलाई थाहा छ नि त, माओवादीले सरकार जितिसकेपछि 3 महिनासम्म गिरिजाले पनि रोकेकै हुने, यो त रोक्छन्, सामान्य हो।
रोक्छन्। अब सत्ता हस्तान्तरण कहिलेसम्म होला जस्तो लाग्छ?
सत्ता उनले जतिसक्दो छिटो हस्तान्तरण गर्नुपर्छ। उनले छिटो सत्ता हस्तान्तरण नगरेपछि उनी सत्ताबाट उनलाई चाहिँ घेग्र्याएर हटाउनु पर्ने परिस्थिति सिर्जना हुन सक्छ। त्यो राष्ट्रपतिले कदम चाल्न पर्यो। कानुनमा के छ त्यो कानुनविदहरूले बताउने कुरा हो। राष्ट्रपतिले त्यो कदम नचाल्ने हो भने त राष्ट्रपति किन राख्नु पर्यो नेपालमा? अनि सरकारमा होइन, जस्तो सरकारमा बसेर सरकारले जे मन लाग्यो त्यही गर्ने, भोलि हामी पनि सरकारमा जाला हाम्रो पार्टी, अनि वाम गठबन्धन जाला, अनि हामी सरकारमा बस्ने, जे मन लाग्यो त्यही गर्ने, राष्ट्र ठुल्ठुलो हेर्ने हो र त्यो राष्ट्र नराख्यो भने त किन राख्ने?
कानुनको शरणमा जाँदा पनि फेरि
जे गर्छ प्रधानमन्त्रीले गर्छ, होइन त? अब त राष्ट्रपतिको काम के हो, कर्तव्य के हो? केही काम नै केही छैन भने राष्ट्रपति त्यो सुविधाका लागि मात्रै बस्ने हामीले छोड्नुपर्छ र त्यो हटाइदिनुपर्छ। अब होइन, हटाउनुपर्छ नि, किन राख्ने? होइन त राष्ट्रपतिले ठुल्ठुलो हेर्ने कि यो निर्वाचन हारेको मान्छेले सरकारमा बसेर आर्थिक चलखेल गरिराख्ने?
राष्ट्रपतिलाई पनि समस्या कहाँनिर आयो भने निर्वाचन आयोगले मत परिणाम सार्वजनिक गरिदिएन, राष्ट्रपति कहाँ पठाइदिएन।
यो आर्थिक
उसले ठुलो दलको हिसाबले अथवा बहुमतको हिसाबले सरकार गठनका लागि आह्वान गर्न राष्ट्रपतिलाई पनि बाधा भयो।
त्यो त अब बाधा त होला, तर केही न केही कदम त चाल्नु पऱ्यो नि। हामी त्यत्तिकै बसेर त काम छैन।
उसो भए माघ 24 पछि मात्रै हो सरकार निर्माण हुने।
खै अब त्यस्तै छ स्थिति, तर त्यसो गर्न हुँदैन। शेरबहादुरजी आफ्नो नैतिकता, आफ्नो इमेजका लागि, आफ्नो थोरै आफ्नो इज्जतका लागि पनि उहाँले जति सक्दो छिटो छोड्दाखेरि नै निकास हुने हो र उहाँ बसिराख्दाखेरि उहाँ आफै सकिने हो। उहाँहरूको जो अलिअलि बचेको सिरीखुरी छ नि, त्यो सिरीखुरी पनि सिद्धिँदैछ, साग पनि नरहने भयो क्या उहाँहरूको। अब अहिले मलाई के लाग्छ भन्दाखेरि अब निर्वाचन उहाँहरू त अहिले जो मत आयो यसको अरू उहाँहरूको 30% मत अझै कम, उहाँहरू कम हुन्छ उहाँहरूको मत। के भन्दाखेरि अहिले उहाँहरूले जुन देखाउनु भयो
यही सत्ता हस्तान्तरण ढिलाइ भएर
हो त नि, यो त नैतिकता आधार बस्न नमिल्ने चिज, गर्न नमिल्ने चिज गरिराख्नु भएको छ। आर्थिक चहलखेल भइरहेछ भने बाहिर यस्तो व्यापक हुँदाखेरि त जनता, एउटा बौद्धिक वर्गहरूले त यसलाई त राम्रो मान्दैन नि। त विचारले कङ्ग्रेस भएका मान्छेले पनि यो त राम्रो होइन भन्न थालिसके।
कडा रूपमा फेरि यहाँहरू पनि प्रस्तुत हुनु भएको छैन। अब वाम गठबन्धनबाट पार्टी एकीकरणतिर यहाँहरूलाई पनि थोरै समय चाहियो हुनाले त्यति कडा आन्दोलनकै रूप लिन सकिया छैन।
आन्दोलन त गर्न हुँदैन भन्ने मान्यता हो मेरो। आन्दोलन किन गर्ने? यत्र आन्दोलन गर्यो, मान्छे मऱ्यो, सारा सब। अब त आर्थिक क्रान्ति समृद्धिको ढोका खोल्ने बेलामा फेरि क्रान्ति आन्दोलन गर्ने यसले त अर्थ राख्दैन। अब त्यतातिर त्यो पाटै हामी छुन हुँदैन, हामी त नियम कानुन अनुसार अगाडि बढ्नुपर्छ।
यहाँहरूले भने जस्तै समाजवादमा कति बेला पुग्न सकिएला त?
त्यो त
नेपाललाई समाजवादमा पुर्याउने के के आधारहरू हुन सक्छन्?
अब पहिला सरकार बन्न पर्यो। सरकार बनिसकेपछि सरकारले चाहिँ त्यो ढङ्गको अब कति काम कति स्थायित्व दिन सकिने हो, स्थायी रूपमा, अस्थायी भन्दा स्थायी रूपमा कति सरकारलाई चलाउन सकिने। नेपालको राजनीति त म पनि बेला मौकामा बुझ्नै सक्दैन होइन। यसलाई स्थायी रूपमा अगाडि बढायौँ र यसलाई ठिक ढङ्गले अगाडि बढ्यो भने मलाई लाग्छ समाजवादतिर समृद्ध हुन्छ।
यहाँले भने जस्तै नेपालमै रोजगारीका अवस्थाहरू
धेरै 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 सम्भावना छ, छ।
धेरै सम्भावना यतातिर यहाँ पनि जिम्मेवार भएर अब लाग्नुहुन्छ।
हजुर।
शपथ ग्रहणको अल्झन छ। अब माघ 24 पछि नै होला, त्यस्तै लाग्छ।
त्यस्तै लाग्छ मलाई।
हामीले लामो संवाद गऱ्यौँ, लगभग समयको अन्त्यतिर पनि पुग्यौँ। जिज्ञासा छलफलका विषयवस्तुहरू थिए पनि, तर समय अभावका कारण छुट्टिनुपर्ने हुन्छ। अन्तमा हामी मार्फत हाम्रो दर्शकलाई, तपाईँको मतदाता जसले तपाईँलाई धेरै मतले जिताएका छन् त्यहाँलाई समेत उ गरेर यो 3 नम्बर क्षेत्रको समृद्धिका लागि, विकासका लागि पुनः यहाँले हामी मार्फत के प्रतिबद्धता जाहेर गर्नुहुन्छ?
दाङ 3 नम्बर क्षेत्रको समग्र विकासका लागि जनताका जुन आशा अपेक्षा हामीमाथि धेरै गर्नुभएको छ, ती आशा अपेक्षा र जनताले जुन हामीलाई आशा अपेक्षा गरेर मतदान गरेर अत्याधिक बहुमतले विजय गराउनु भएको छ, यहाँका समग्र विकास र यहाँका समस्या समाधानका लागि निरन्तर जनताको पक्षमा वकालत गर्ने, निरन्तर जनताको पक्षमा लागेर यो ठाउँको समृद्धिका लागि सधैँ लागि पर्ने कुराको प्रतिबद्धता जाहेर गर्न चाहन्छु।